Hello and welcome back to my channel guys. आज चाहिँ म यो नामी हतुवाले अझै पनि भ्याइदिएन गाइज हाम्रो होइन। कि त भन्नुपर्छ नि त, कि त भ्याउँदिनँ भनेपछि 2-3 दिन लाग्छ भन्नुपर्छ, कि त मुला एकै दिन दिनदिनै बोला यार, ल्याङ हानिसक्यो हामीलाई चाहिँ।
मात्रै।
मुला आएर बसेको नि हामी 3 घन्टा, 3 घन्टा भयो
त्यहाँ प्रिन्सिपल सर हाम्रो घरतिरको रहेछ कि कहाँको रहेछ?
को।
कलेजको प्रिन्सिपल।
ए त्यहाँ मुला प्रिन्सिपल सिन्सिपल छोडिदियो, हामी बालकुमारी। यति त म कलेज पनि आएको थिइनँ होला क्या जति म यो फर्म बुझाउन यहाँनिर आएँ होइन। कसम भनेको म कलेज पनि एक वर्षमा यतिचोटि एक हप्ता आएको थिइनँ होला जति चाहिँ म अहिले यहाँ यो तोरी लाउरेले
हामी क्लासमा त्यति बसेन जति त्यो इन्स्टिट्युट बाहिर बसिएछ आज।
3-3 घन्टा को बस्छ बे बाहिर, हामी कलेजमा पनि बस्दैन यत्रो देरसम्म त। अनि अहिले चाहिँ हामी यहाँ आमाकोमा चाहिँ भोक लगाएर अब मुसो दौड्यो नि त, अनि त्यसपछि खाजा हानिदिन आएको हाम्रो आमाकोमा।
खाजा खाइदिने। खाजा खाइदिने।
ल आमा, हाम्रो आमा चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। आमा मलाई एउटा चाट गरिदिनु न ल।
आमा दुइटा छ।
ल हाम्रो आमा चाहिँ यहाँनिर आमा बा दुईजना, आमा पनि बा पनि दुईजना यहाँ चाट बनाउँदै हुनुहुन्छ हामीलाई। यो चाहिँ युट्युबमा आउँछ। ल अब हामी चाहिँ बाहिरपट्टि बसेर टक्क लगाएर खाजा हानिदिउँ। बाहिर त पुरै भिड छ त बे। कहाँ बस्ने भयो हामी त? भित्रै बस्ने हो, भित्रै बसौँ ल, बाहिर भिड छ। म चाहिँ अब खाजा खाएपछि भेट्छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो अड्डा हो कलेजको। कलेज लाग्दाखेरि पनि बस्ने यहीँ हो हामी। हाम्रो क्यारम बोर्ड खेल्ने ठाउँ कहाँ गयो बे? ऊ यो क्लास लगाएर हुन्थ्यो, हामी चाहिँ यहाँ आएर क्यारम बोर्ड हान्ने हो कि यहाँ चाहिँ। अनि अगाडि चाहिँ नदेखा मैले होइन। यहाँ पहिला हाट बजार थियो, बजार होइन यो। अहिले चाहिँ एक वर्ष पनि टिकेन गाइज, एक वर्ष पनि टिकेन। हाम्रो बा यहाँ कति धेरै ह्यान्सी देखिनु भएको छ ओ बा। हाम्रो बा चाहिँ एकदमै ह्यान्सी देख्नुभएको छ। म पनि अहिले यहाँ च्याट्ट लाएर कडा देखिरहेको छु। अनि हाम्रो ओइ कुकुर रहेछ नि त यहाँ त। मलाई चाहिँ डर लाग्छ होइन, म चाहिँ बोलाउँदिनँ कि यो कुकुरलाई, किनभने एकचोटि मैले कुकुरले टोकेको देखेको छु लाइभ। र यहाँनिर हाम्रो यो चरा जहिले खाजा खान आइरहेको हुन्छ, यो चाहिँ हामीले फालेको आयो अर्को नि। अनि हाम्रो चाहिँ त्यो मुला त्यो यो बालकुमारी कलेजको एनआइएम एन नामी होइन, त्यो नामीको 3-4 जना कामीहरूले हाम्रो त्यो कामै गर्दैन। यति रिस उठ्यो कसम भनेको। एकचोटि बोलेको शब्द चाहिँ हुन्छ नि, अब दिनकै अब भोलि भोलि भनेर त बोलाउनु होइन नि त, कि त 2-3 दिन टाइम लाग्छ भन्नुपर्छ नि त होइन। दिनकै भोलि भोलि भनेर म अब यस्तो भेनाकोमा धन्न आज चाहिँ सोमबार थियो होइन, म काम गर्न भ्यालेन्टाइन डेको दिन पनि यहाँ आएर बाहिर बस्नु परिरहेको छ यार। मेरो त कुरा छोडिदिउँ होइन, कमसेकम मेरो साथीको त अब यस्तो हुन्छ नि, गर्लफ्रेन्ड सर्लफ्रेन्ड थियो, कमसेकम गर्लफ्रेन्ड थियो, डेटिङ जानु पर्ने थियो बिचरा। यहाँ आएर फर्म मात्र बुझाउन पऱ्यो होइन। अब यो चाहिँ हामीलाई चाहिँ अब कलेजले पनिसमेन्ट दिए जस्तै भइसक्यो कि हामी कलेजभित्र यति धेरै बस्थेन नि त। अनि मेरो कपाल चाहिँ बिग्रेको रहेछ अहिले। ऊ घन्टी लगायो, कलेज छुट्टी भइसक्यो। अहिले चाहिँ कति 4 बजे होइन। अनि बिचरा मेरो साथी ट्युसन पनि जान पाएन। त्यहाँ चाहिँ तपाईँहरूले होइन फोर्थ इयर पछि चाहिँ भ्याएपछि चाहिँ होइन त्यो रिपोर्ट बनाउन चाहिँ नदिए पनि हुन्छ पहिलो कुरो। कसम बरु अरू ठाउँमा दिने, यहाँ त आमामा हामीलाई एक हप्ता भइसक्यो होइन, एक हप्ता भइसक्यो हामीलाई झुराएको।
16 गते दियो।
16 गते दिएको, आज कति गते?
2 गते
ए 2 गते आज? आमामा 15 दिन भइसकेको छ क्या। एक महिना धन्न आधी महिना लगाइदिइसकेको छ यार। हाम्रो त काम अझै भएको छैन। पैसा चाहिँ सुरुमै बुझाएको क्या हामीले त्यो चुतियाहरूलाई, त्यही भएर। अनि म चाहिँ अब तपाईँहरूलाई खाजा खाएपछि चाहिँ भेट्छु एकछिनमा। यही हो है नाम गाइज, हामी पुरै यो बजार, यो चाहिँ हाम्रो पछाडिको कलेज, पुरै पहेँलो, सर्लक्कै पहेँलै पहेँलो। आज यो पसल चाहिँ कहाँबाट खुलेछ हौ?
कहाँको खोल्यो नि अस्ति।
यो जुत्ता पसल यता चाहिँ पुरै बन्द छ क्या आज, अनि त्यही भएर हामी यहाँ आएको। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ सबै बन्द हो क्या आज सोमबार चाहिँ बजार बन्द हुन्छ, त्यही बन्द भएर हामी सपिङ गर्न हिँडेको नि त। सटर लगाएपछि हामीलाई सपिङ गर्न सस्तो पर्छ क्या गाइस, त्यसैले हामी सपिङ गर्दै हिँडिरहेको छौँ। पछाडि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ राम्रो राम्रो मान्छेहरू बसिरहेको छ होइन। अब हामीले गर्लफ्रेन्ड पाइँदैन नि त, अनि यस्तै डमी भएर काम चलाउने हो क्या हामीले चाहिँ। भ्यालेन्टाइन डे मनाउनलाई यस्तै डमी डमी खोज्नुपर्छ क्या हामीले। हाम्रो चाहिँ अब गर्लफ्रेन्ड भन्ने कुरो त मेरो चाहिँ छैन, साथीको छ होला, 3-4वटा छ क्या उसको चाहिँ होइन।
तर कहाँ छ थाहा छैन, त्यही खोज्न निस्केको हामी।
अनि कहाँ छ थाहा छैन, खोज्न मात्र बाँकी हो कि हाम्रो चाहिँ। हाम्रो ब्रदर पनि यतापट्टि हेरेर हाँसिहाल्नु भयो सर्ट लाएर। अब चाहिँ हामी बजार बजार त्यसै हावापारा हिँडेको। उफ थाकिँदो रहेछ खाने बित्तिकै हिँड्दाखेरि त। अनि एउटा दुईवटा पसल त खुल्दो रहेछ। हाम्रो गर्लफ्रेन्ड भनेको चाहिँ त्यस्तै हुन्छ क्या, स्ट्याच्यु टाइपको डमी।
कसैको पुरा जिउ, कसैको आधा जिउ,
हाम्रो त कसैको हातै हुँदैन, कसैको मुन्टै हुँदैन, कसैको त जिउ मात्रै तलको मात्रै छ क्या फेरि।
तर हामीलाई मुन्टो र हात चाहिँ चाहिएको छैन।
हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ होइन, त्यस्तो चाहिँ अलि होइन होइन। अनि
मुन्टो र हात के काम, हामीलाई
मुन्टो र हात चाहिँ हामीलाई सबै चाहिन्छ, चाहिन चाहिँ होइन, त्यो त्यो डुँडो सुँडो चाहिएन कि हामीलाई, हल्लिने खालको चाहियो।
त मुन्टो चाहियो,
हामीलाई चाहिँ पुरै जिउ नै हल्लिने खालको चाहिन्छ।
हामीलाई चाहिँ मुन्टो चाहियो।
अनि मुन्टो सुन्टो हुन्छ नि, पुरै जिउ चाहिएको हामीलाई, एकदम खतरा फिगर। अनि त्यसपछि चाहिँ अलि हान्देला क्या हामीलाई फेरि आज।
हामी खास बजार चाहिँ नि, हामी बजार चाहिँ नि कपडा सपडा हेर्न होइन, हामी डमी किन्न लागेको हो।
ओहो यो खतरा सेक्सी डमी रहेछ नि त।
मिलाएर दिए डमी किन,
तर के गर्नु, हामीसँग गर्लफ्रेन्ड छैन, न त यस्तो डमी किनेर दिन हुन्थ्यो है। सुनाइदिउँ न, यसो सुनाइदिएको क्या हामीले पनि होइन।
सुनाइदिउँ न, सुनाइदिउँ
अब के गर्नु त, गर्लफ्रेन्ड नभयो नि होइन, सुनाउन त पाइन्छ त हामीले नि। अनि हामी चाहिँ अब यहाँ सुनाउँदै हिँडेको छौँ होइन, यसो केटी भेटिन्छ कि भनेको। भ्यालेन्टाइन डेको दिन पनि एउटा केटी भेटिएन गाइस हामीले यहाँ बजारमा। उफ थाकिँदो रहेछ नि त डेन्जर हिँड्दाखेरि त।
खाएर हिँडेपछि।
अनि यो घाम पनि गयो कि, म पनि अलिक कालो कालो भयो होला होइन। अरू त यस्तो हो, मेरो साथी चाहिँ मेरो अगाडि हुनु हुँदैन किनभने ऊ धेरै गोरो छ क्या, म कालो देखिन्छु नि त फेरि।
धेरै गोरो छ हो।
म कालो देखेको म हेर्न सक्दिनँ। त्यसैले अगाडिपट्टि एउटा हजुरबा खुट्टोले बालुवा सार्दैछन्। माइला दाइ तुनै फुस्केछ त भयो हाम्रो त, म बाँधेर आउँछु फेरि।
हेरौँ है,
हामी चाहिँ ए टु जेडनिर आइसक्यो र यहाँनिर चाहिँ हाम्रो च्वासै पारेर पानीपुरीवाला भैया यहाँनिर देखिएको छ। हामी चाहिँ अहिले यहाँबाट जाने।
सिधै सिधै।
यहाँ त मैले चिनेको मान्छे छ क्या फेरि। ए तर आज शनिबार, ए आइज के बार हो?
आज सोमबार, सोमबार
ए सोमबार, सरी आज सोमबार हो, त्यसैले पसल सबै बन्द छ नि त। त्यही भएर मेरो त्यो मान्छे हुँदैन चिनेको, नत्र फेरि यो बौलाएर पागल भएछ भन्ने हुन्छ, एक्लै एक्लै मोबाइल ठाडाएर बोलिरह भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ धन्य हान्दैन नि त हाम्रो त अङ्कलले त लाइसेन्स माग्न पाइँदैन नि त गाइस हामीले। अनि अगाडि चाहिँ मैले साना साना स्कुलबाट पढेका भाँडाबुढीहरू देखेँ नि त, जिस्काइदिने हो कि
भाँडाबुढीहरूलाई
भाँडाबुढीहरूलाई त के जिस्काउनु हो, तर सबै केटै केटा रहेछन् कि, नत्र जिस्काउनु हुन्थ्यो नि त हामीले त होइन।
यहाँले उल्टो जिस्काइदिनु।
तर अब यो आन्टीहरूलाई जिस्काउनु त के कुरा गर्नु, A to Z, A to Z होइन यो हो, एबिसी मोबाइल हाउस रहेछ नि त गाइस यहाँनिर होइन। अब यो एबिसी मोबाइल हाउसमा चाहिँ हामीले छोक्री जिस्काउने कुरा भएन, दिदीहरू हो क्या फेरि। ओ छेक्यो नि त, ओ आयो आयो आयो, त्यही मुइयाहरूलाई चाहिँ हामीले जिस्काउन चाहिँ भएन नि त अब।
के
अनि अब चाहिँ बल्ल अब हामी फेरि त्यसकोमा 10 मिनट भनेको थियो नि त्यसले, साला फोटोकपी गर्नलाई पनि त्यसलाई 10-20 मिनट लाग्ने, 5 मिनट हुनुपर्ने काम हामीलाई 1.5देखि 2 घन्टा भइसक्यो गाइज होइन।
10 भनेको थियो, 20 पछि जाने हो, 20मा पनि भएन भने के गर्ने?
हामीले चाहिँ त्यहाँनिर त्यसको ढोकामा मात्र उभिएर बसेको, अनि अझै पनि गरिदिएको चाहिँ छैन कि हामीलाई। मलाई बरु एउटा यहाँनिर माइक लिन थियो यार, साला नोइज आउनको लागि माइक लिन थियो, माइक चाहिँ मैले लिगिनँ कि हो।
किनिदिए किनिदिए।
यो स्ट्यान्ड किन्न थियो क्या गाइजहरू होइन मलाई चाहिँ, तर हामीसँग अब गाँठ छैन नि त, गाँठ नभएपछि
गाँठ जति त्यहाँ बुझाएर आइयो, गाँठको काम भएको छैन अझै।
गाँठ चाहिँ हामीले आमालाई बुझाइयो, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम कति 3 वर्ष भयो हामी त्यहाँ लगातार गएको,
7 वर्ष
कहाँ तिम्रो भने म चाहिँ गएको क्या, हामी चाहिँ
तिमी गएको 4 वर्ष बढी भयो भाइ। फर्स्ट इयरबाट हिसाब गरेर मलाई
कसरी त फर्स्ट इयरमा। अनि हामी कहाँ त्यहाँ गयो त, त्यो एउटा त्यो सुरुको एउटा त्यो उसमा गइयो होइन गाइज।
त्यहाँ त गयो नि।
अनि त्यहाँनिर चाहिँ के लफडा भएको भन्दाखेरि चाहिँ हो त्यसको कहानी भन्छु म।
यस्तो फर्स्ट इयरमा हामी यता गएको भन्दा युनिकमा गएको थियो गाइस होइन। अनि त्यसपछि हाम्रो साथीले
सुरुमा एउटा साथीले, कुन चाहिँ साथीले नाम थाहा छैन, त्यहाँनिर चाहिँ हामीले पैसा तिरेको हो होइन। अनि पछि चाहिँ एक दिन हामीलाई एउटा त्यो कपिल विष्ट भन्ने छ एउटा, त्यसले हेरिरहेको छ भने त्यसले मलाई फोन गर्यो क्या। अनि त्यसपछि अनि के भन्यो भन्दाखेरि चाहिँ ओइ यसले त पुलिस पो बोलाइदिन्छ त, हामीले त पैसा तिरेको नि तिरेन भनेर भने बिचरा डराएर थुरथुर थुरथुर भएछ। अनि त्यसपछि म र एउटा साथी आएको थियौँ। अनि त्यसपछि त्यहाँनिर त्यो एउटा सानो काम गर्ने भाइ थियो क्या, बिचरा त्यो भाइले चाहिँ बिर्स्यो होला होइन, तर हामीले चाहिँ त्यहाँनिर पैसा तिरेको थियो।
फेरि हामीलाई डबल तिर्नु लगायो। अनि त्यसपछि हामी त्यहाँबाट क्यान्सल हानेर आमाकोमा गएको। अनि त्यसपछि अरूमा चाहिँ अब भर्खरै भर्खरका छ नि त काम गर्नेहरू, अनि त्यो आमा बुवाहरू चाहिँ अब बेचारा छोरो चाहिँ दुइटा जुम्ल्या हो क्या फेरि। अघि म झुकेको जुम्ल्या हो नि तिनीहरू, एउटै एउटै छ नि थुतुनो,
जुम्ली होइन, जुम्ली होइन तर होइन भाइ, होइन होइन, फरक हो। थुतुनो एउटा भइहाल्छ नि आमाको छोरो भएपछि।
थुतुनो चाहिँ एउटा सेम सेम छ कि होइन। अनि म झुकेँ होइन, अघि मैले भाइलाई हाई गरेँ होइन, दाइलाई चाहिँ हाई गरेँ कि भनेको त भाइ पो रहेछ। अनि त्यसपछि अघि चाहिँ दुइटालाई सँगै देखेको थिएँ। अनि यसो अलिअलि डिफ्रेन्स भाइको र दाइको चाहिँ दारी अलिकति फरक रहेछ क्या होइन, कटाइ चाहिँ फरक रहेछ। अनि त्यहाँबाट मैले चिनेँ। अनि हामीले चाहिँ त्यही बुढा आमा कहाँ खान्छौँ, आमा कहाँ आमा कहाँ भन्छौँ जहिले पनि। एक दुईचोटि चाहिँ हामी अब केटीको पछि लाएर गइएको थियो एकचोटि परोठा खाने ठाउँमा कुनातिर, तर त्यो केटीले हामीलाई बाल दिएन के। अनि त्यसपछि हामी पनि अब के कुकुर हो र हामी जति नै पछि लाएर जाने, हामी त जाँदैन त। अनि त्यसपछि भन्दा भन्दै यहाँनिर हामीले खतरा एउटा घर देखिहाल्यौँ। भविष्यमा यस्तो घर बनाउनु पर्छ हामीले, त्यो सम्झिने मात्र हो।
बनाउमा दामी।
घर त के, यो घरको गेट पनि बनाउन सकिँदैन यस्तो पाराले चाहिँ होइन। अनि त्यही नै हो गाइस, आज चाहिँ अब हामी यहाँबाट चाहिँ अब अहिले चाहिँ त्यसकोमा जान्छौँ होइन।
फेरि।
अनि फेरि त्यसले भोलि भोलि भन्यो भने चाहिँ त्यसलाई गोली हान्न आउनु है तपाईँहरू चाहिँ होइन। अरू त त्यस्तै हो, म एकछिनमा भेट्छु फेरि। भट्टाउँदा भट्टाउँदा थाकिसकेँ। र गाइस मैले चाहिँ अहिले भर्खरै होइन यो चाहिँ बनाएँ, भर्खरै आएको होइन, तिनीहरू लास्ट ढिलो गरिदिइसकेको थियो क्या। अनि अहिले चाहिँ म यहाँ बत्ती बाली बाली भिडियो बनाइदिएको छु होइन। यहाँ दाइले पुरै दाइले यहाँ बत्ती बालेर चाहिँ अनि मलाई भिडियो बनाउन चाहिँ हेल्प गरिदिरहनु भएको छ। अनि तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दिनकै अब मैले अघि नै तपाईँहरूलाई भनि पनि सकेँ होला होइन। तिनीहरू चाहिँ दिउँसो एक दिन एक दिन भनेर बोलाइरहेको थियो क्या। अनि कि त काम चाहिँ गरिराख्ने हो होइन, नगर्ने चाहिँ होइन, त्यो पनि बुझिन्छ नि त हामीले त। तर के गरेर लिएर आउँछ यो मुला। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ होइन एक एक दिन गरेर बोलाइदिने क्या, कि त भनिदिनु पर्छ नि त भ्याउँदैन 2-3 दिन लाग्छ भनेर नभनिदिने होइन, एक एक दिनमा बोलाइदियो। अनि त्यही भएर चाहिँ अनि हामीलाई पनि अनि रिस उठ्छ नि त, अब थाहा त तिनीहरूलाई काम छ भनेर अनि त्यही नै हो होइन। अनि फाइनली मैले चाहिँ लिएर आएँ रिपोर्ट चाहिँ, साथीको पनि यहाँनिर छ होइन। अनि अब चाहिँ म घर आइपुगेँ, एकछिनमा आइपुग्छु यहाँ। अनि त्यसपछि आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। अनि त्यसपछि च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। आजको लागि चाहिँ यति नै, कस्तो लाग्यो तल कमेन्टमा भनिदिनु है। ल पिस, टाटा, बाई बाई।